आमा, परमेश्वरलाई महिमा भएको होस्।
जय मसीह।
तपाईँहरूको घरमा हिजोदेखि हामी आएर सङ्गति गर्दैछौँ अनि आज हामी विश्वव्यापी मण्डलीमा तपाईँहरूको आशिष बाँड्न पनि पुग्दैछौँ। तपाईँ खुसी हुनुहुन्छ?
हजुर,
हालेलुया। कति वर्ष भयो बुवा तपाईँले विश्वास गर्नुभएको?
मैले विश्वास गरेको 2045 सालमा।
ए, धेरै पुरानो पो हुनुहुँदो रहेछ है।
हजुर,
हालेलुया। अनि तपाईँलाई यो सङ्घ सेवकाई कस्तो लाग्यो बुवा?
सेवाकाई एकदमै परमेश्वरको यसमा बहुतै बहुत ठुलो आशिष छ हजुरहरूमाथि। मैले धेरै अहिले यति 20, 25, 30 वर्षको यो सेवाकाईमा अहिले जतिको यो सेवाकाई मैले कहीँ पनि भेटेको थिइनँ।
हजुर, हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अनि म आमालाई भन्न चाहन्छु, आमा कस्तो लाग्यो तपाईँलाई यो सेवकाई?
राम्रो लाग्यो।
हालेलुया। अनि बुवा तपाईँको नाम के हो?
मेरो नाम इन्द्रबहादुर सुनारी हो।
हजुर हजुर, यो ठाउँ के हो बताइदिनु न।
यो बनगाई वडा नम्बर 2 हो,
बनगाई वडा नम्बर 2 बुटोल।
बुटोल,
बुटोल अनि लुम्बिनी पनि नजिक रहेछ है।
लुम्बिनी हो, नजिक छ यहाँ।
त्यही त के भन्छ, बहुत हिजो हामी प्रार्थनामा गएको थियौँ, बहुत खुसी लाग्यो मलाई पनि तपाईँहरूको गाउँ, तपाईँहरूको ठाउँमा आएर तपाईँहरूको यो यहाँको बजार घुम्दाखेरि, यो एरिया घुमेर प्रार्थना गर्दा अनि आजको बिहानको त्यो एकदम नचटपटाउने त्यो शरीरको एउटा आमा बिमारी त्यो प्रार्थना गर्दा अनि यहाँ तपाईँहरूको बिचमा सङ्गति गर्दा धेरै खुसी लाग्यो। अनि तपाईँ के भन्न चाहनुहुन्छ बुवा यसमा?
मैले यो भन्न चाहन्छु, हजुरहरू धेरै टाढाबाट यस ठाउँमा आइदिनु भयो, तपाईँहरूलाई यो मण्डली यो टिमलाई मैले बहुत बहुत धन्यवाद दिन चाहन्छु। र त्यसको बादमा हाम्रो जो मेरो बिमारीहरू थियो शरीरमा धेरै वर्ष, आज 10 वर्षदेखि म सुगर पीडित, बीपी और ग्यास्ट्रिकको समस्यामा म पीडित थिएँ। र मैले हिजो तपाईँहरू आइसकेपछि पनि हिजोको दिनमा बिहानमा मैले खाना खाएर दबाई खाएको थिएँ। हिजोबाट अहिलेसम्म मैले दबाई खाएको छैन र मलाई केही कहीँ असर भएको छैन। र म
भन्न खोजेको कारण तपाईँ सुगर अनि बीपी अनि ग्यास्ट्रिकको पेसेन्ट विश्वासी भए तापनि दबाई खाइराख्नुहुन्थ्यो, अनि अहिले तपाईँले दबाई नै खानुभएको छैन यत्रो हिजोदेखि आजसम्म यत्रो।
प्रेसर भए तापनि खाइरहन्थेँ।
अहिले कति बज्यो होला? लगभग 2 बज्यो होला, कति?
4 बज्यो, खाएको छैन केही दबाई।
4 बज्यो, दबाई नै खानुभएको छैन। अनि यसमा तपाईँले के चङ्गाइ पाउनु हो त फेरि भनिदिनु त।
यसबाट मैले चङ्गाई के पाएँ भन्दाखेरि मेरो जस्तो बिपीले 24 घन्टा टाउको दुख्ने थियो, म आफै प्रार्थना गर्नमा पनि एकदमै मलाई अल्कस लागिरहन्थ्यो। प्रार्थना त म गर्थेँ, त्यति खुलेर गर्न सक्दिनँ थिएँ। हिजो मैले साँझमा राम्रो प्रार्थनाहरू गरेँ।
हालेलुया, परमेश्वरले महिमा भयो भन्नु त।
मेरो यो बीपी सुगरहरू धेरै पीडित थिएँ म, लगभग लगभग सुगर भएको 10 वर्ष भयो, बीपी त 15-16 वर्षै भयो। धेरै सालबाट मैले दबाई खाइरहेको थिएँ।
हजुर
आज मैले 24 घन्टा भयो दबाई खाएको छैन र मलाई त्यस्तो केही असर भएको छैन।
हजुर हजुर,
र सुगरको बारेमा मैले भन्न पर्दाखेरि जस्तो अब पहिले तपाईँहरू आउनभन्दा पहिले र प्रार्थना गर्नुभन्दा पहिले रातिमा दबाई खाए तापनि म कमसेकम 10 फेरा पिसाब जान्थेँ।
हजुर,
हिजो सिर्फ 3 फेरा गएँ।
हालेलुया, यत्रो काम, यत्रो छुटकारा, हालेलुया, आमेन।
हजुर, र त्यो जस्तो मलाई परमेश्वरले यति राम्रो छुटकारा दिनुभयो, मैले धेरै दबाई कति मैले महिनामा केही नखाएको 5000 को दबाई मलाई चाहिन्छ, बीपी सुगर ग्यास्ट्रिकको।
ए बिचरा है।
हजुर,
तर अब अहिले के तपाईँ, म यहाँ आउँदा तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी छु,
अनि यो अहिले हिजो र आजको सेवकाईमा तपाईँले तपाईँको घरमा के देख्नु पाउनुभयो?
धेरै आशिक पाएको छु मैले।
हालेलुया। अनि छोराहरूमा, बुहारीमा,
बुहारीहरू हजुरहरू आएर यहाँ बुहारीहरूले पनि अगमबानी बोल्ने एउटा मौका चानस बुहारीबाट भयो, छोराहरू पनि।
तपाईँको छोरा र बुहारी त दान वरदान पुरा खुल्यो नि, भविष्यवाणी, अगमबाणी, अन्य भाषा है।
हजुर हजुर,
अनि भन्नु भन्नु।
हिजो तपाईँहरू यहाँ बसिसकेपछि प्रार्थना गरिसकेपछि बुहारीलाई त्यस्तो पहिले कहिल्यै पनि अन्य भाषा बोल्ने आउन थियो। हिजोबाट उहाँ बुहारी पनि हाम्रो अन्य भाषा बोल्नमा एकदमै अगाडि भयो।
हालेलुया, हालेलुया। अनि आज धेरै गाउँको मान्छे पनि आउनुभयो है, वल्लो घर पल्लो घर, अमेन, हालेलुया।
हजुर, यहाँ
अनि आमा हजुरको पनि के आशिष पाउनु हिजोको सङ्गतिमा भनिदिनु त।
मेरो हिजो मैले पनि के अरे
भन्नु भन्नु।
मैले अरू दिनमा दबाई खाने, अब आँटो ढेँडो खाए पनि 6-7 फेर म पिसाब टोइलेट जानु पर्थ्यो राति।
राति
के अरे कहिले त 9-10 फेरा पनि जानु पर्थ्यो राति
राति खाना खाएर सुत्नु जाँदाखेरि।
सुत्न जाँदाखेरि।
हजुर।
के अरे घन्टै पछि आउँथ्यो कि पिसाब। हिजो त्यो मुख सुक्ने, कक्रक्कै पार्ने, त्यो यस्तो बाहिरको सास भित्र तान्ने जस्तो यस्तो कक्रक्कै घाँटीमा पार्थ्यो। हिजो प्रार्थना गरेर गएपछि सुत्न के अरे त्यस्तो मलाई ऊ भएन, मुख पनि सुकेन, पिसाब पनि जम्मा 2 चोटि उठेँ। के अरे सबै परमेश्वरले सबै चङ्गाइदिनु भयो।
आमेन, हालेलुया। अनि तपाईँ के भन्न चाहनुहुन्छ यसमा? हामी आएकोमा तपाईँ के भन्न चाहनुहुन्छ या तपाईँहरूको घरमा?
तपाईँहरू आएकोमा तपाईँहरूलाई बहुत धन्यवाद छ, परमेश्वरलाई पनि धन्यवाद छ। अनि सबै तपाईँहरूको त्यो कारणले गर्दाद्वारा हामी चङ्गाइ पायौँ,
हालेलुया। अनि खुसी हुनुहुन्छ?
खुसी छौँ हामी एकदम।
अब तपाईँको छोरा त अब हामीसँग 2-3 दिन सेवाकाई गर्नुभयो, गोर्खातिर पनि जानुभयो, अनि उता पोखरातिर पनि उसलाई दान वरदान खुल्दै खुल्दै अहिले ऊ अगाडि भविष्यवाणी दान वरदान, अनि हिजो बुहारी। अनि तपाईँलाई के भन्न चाहनुहुन्छ यसमा? अब चाहिँ मेरो घर र घरानाले प्रभुको सेवा गर्छ भन्ने आयो तपाईँको मनमा?
आयो।
हालेलुया। अरू के छ आमा तपाईँले भन्नुपर्ने? ल भन्नु।
अरू त मेरो केही छैन, परमेश्वरलाई सबै कुरा त परमेश्वरले जुटाउनु भएको छ, गर्नु भएको छ। एउटा कान्छो छोरा र बुहारीले विश्वास गरे छैन,
कहाँ हुनुहुन्छ विदेशमा?
दुबईमा हुनुहुन्छ।
ए हालेलुया।
छोराले त गरेछ, तर अब सङ्गति नपाएको कारणले गर्दा अब अन्य जाति जस्तै।
हुन्छ हुन्छ, राम्रो हुन्छ। परमेश्वरले ठुलो भविष्यवाणी तपाईँहरूको घरमा तपाईँहरूको बुहारीद्वारा हिजो बोल्नुभयो, अनि परमेश्वरलाई महिमा भएको होस् ल। अनि अझै तपाईँ पनि एउटा बिमारी, मतलब सुगरको बिमारी हो, त्यसो भने दबाई कति वर्षदेखि खानुहुँदैछ
हजुर, सुगर भयो 10 वर्ष जतिको।
आज?
आज मैले पनि खाएको छैन दबाई।
ल दुवैजना बुवा आमाले दबाई नै खानुभएको छैन।
नै
हालेलुया।
म त 12:30 बजेसम्म फास्टिङ पनि बसेको थिएँ आज।
आज हालेलुया। बिहान पहिले खानुपर्छ, आज फास्टिङ बसिदिनु भयो। आमेन।
आज
कत्रो ठुलो काम, प्रभुको महिमा होस्। अब हामीलाई यो भनेको चाहिँ जो रोग र बिमार भनेको चाहिँ मृत्युबाट आउँछ, अनि त्यो दुष्टबाट आउँछ भने त्यसलाई श्राप तोड्ने एउटा दान हुन्छ। आज हामीलाई परमेश्वरले ल्याएर तपाईँहरूमा परेको श्रापहरूको अन्त गरिदिनु भएछ, अनि विश्वासमा मजबुत बनाएर छोरी के भन्छ बुहारी अनि छोराद्वारा नि परमेश्वर बोल्नु भएकोमा म परमेश्वरलाई धन्यवाद दिन्छु। हालेलुया। जय मसीह। बुवाहरू केही छ बाँकी?
मेरो बाँकी भन्दा पनि अब तपाईँहरूको यस्तो टिम देखेर मेरो हृदयमा एकदमै खुल्यो कि फेरि पनि कहिले हामीले तपाईँहरूलाई स्वागत गरे आइदिनु होला भन्ने अनुरोध छ।
हालेलुया। हामी पनि तपाईँको लागि प्रार्थनामा रहिराख्नेछौँ। अनि यो टिम त बनाएको होइन, परमेश्वरले बनाएको। अब हामी बनाउने छौँ नेपाललाई बचाउनको लागि। विश्वव्यापी मण्डलीले प्रार्थना गरिदिएकोमा हामी आज तपाईँको घरमा आएर छुटकारा चङ्गाई परमेश्वरको प्रार्थनाद्वारा भएको छ। आमेन। आज देश विदेशमा हुनुहुने परिवार मण्डलीहरूले एकदम हाम्रो लागि प्रार्थना भएकोमा धन्यवाद अनि आशिष बोल्छौँ येशू तपाईँको नाममा। आमेन। ल जय मसीह। आमाको नाम के भयो? मैले भन्नै भुलेँ।
मेरो नाम हेमा।
हेमा। अमेन। ल धन्यवाद अङ्कल आन्टीको लागि। अनि उहाँ चाहिँ एउटा पति पत्नी हुनुहुन्छ, अनि आशिषमय परिवार, फ्यामिली, बच्चाहरू, यो घर, यो ठाउँ घुम्दा ओर्दा म पनि धेरै आशिष भएकोमा परमेश्वरलाई महिमा भएको होस्। जय मसीह, जय मसीह, जय मसीह।